र चटनी साह्रै मिठो हुन्छ कि साथीहरू।
मैले माथि घर पनि गर्नु।
हेलो एभ्रिवान, नमस्ते, welcome to our YouTube channel.
हेलो एभ्रिवान, नमस्ते।
म शान्ति शर्मा डेली भ्लग गर्ने गर्छु र आज पनि new day new video and vlog लिएर आइसकेको छु साथीहरू। हजुर सामु आज चाहिँ हामी आमा छोरीको मुकबाङ हो साथीहरू। आज चाहिँ हामीले मुकबाङ गर्न लागेको। सो यहाँ चाहिँ के के छ भनेपछि यहाँ चाहिँ चटपट छ, यहाँ चाहिँ यो आलु चप छ साथीहरू, आलु चप र अनि यो ब्रेड पनि छ। यो ब्रेड यसरी गराएको छु मैले। सो सबै मैले आफै घरमै बनाएको हो साथीहरू। यहाँ छ चटनी, यता छ नानीको लागि पानी। सो अब चाहिँ हामी ढिला नगरी पनि साथीहरू स्टार्ट गर्छौँ। म चाहिँ यहाँबाट स्टार्ट गर्छु साथीहरू। फर्स्ट बाइट खाएँ ल
Wow, tasty.
साथीहरू। मैले त आलु चपलाई नै डिफ्रेन्ट डिफ्रेन्ट गराइदिएको हो क्या, यस्तो गराइदिएँ एउटा। मिठो भएको छ। जस चिसो चिसो मौसममा तातो तातो आलु चप खान पाउँदा कसलाई मिठो लाग्दैन है साथीहरू। यसो खाएर त भ्याउँछु पनि भ्याउँदैन, I don't know साथीहरू। Let's see, त्यही पनि कोसिस जारी नै छ।
यो खाएर ट्राई गरौँ है त साथीहरू। ऊ त्यहाँ चाहिँ मेरो बहिनी छिन् साथीहरू, खेल्दै बसिन्। टिकिया बनाउने भनेको त मम्मीले मलाई नआए भन्ने बनाउने आउँदैन, खै के को टिकिया होला साथीहरू भनेको त यस्तो हो टिकिया र चटपट।
दम निकालिदिएको।
के हो बिर्सिरहेको थिएँ, यस्तो छ भनेर।
यहाँ चाहिँ यो ब्रेडको हो साथीहरू।
काटेर बनाएको साथीहरू।
यो चाहिँ मिठो भएर खाऊ त।
साथीहरू सबैभन्दा मिठो यो।
सस्तो पनि किनेको होला। निम्बु पनि हाल्नुपर्छ।
यहाँ चटनी छ त यहाँ।
मटन हाल्छु।
त्यो निकाल न। मेरो छोरी उता कराइरहेको छिन् साथीहरू।
आजकल बहिनीको होइन त साथीहरू, यस्तो चिसो महिनामा आजकल आज घाम नि लागेन। हिजो त कति मजाले घाम लाग्थ्यो होइन त मामु?
दुख्नु साथीहरूको।
ए साथी, के भयो?
के खान्छौ बाबु?
साथीहरू, पिरो।
के पिरो भयो तिमीलाई?
चटनी। साथीहरू, अब म खान्छु है त, ढिला नगरी।
चटनी झन् एकदम मिठो भयो।
तर पिरो पनि भयो।
पिरो गराएको हो नि त।
म चटनी मात्रै खान्छु है मामु।
तपाईँ टिकिया मात्रै खाने हो कि चटपट पनि खाने हो?
खाने हो।
खानु न त।
र चटनी चाहिँ लास्ट मिठो हुन्छ है साथीहरू।
मैले यो माथि घर पनि माथि खाएको साथीहरू, अमिलो भात मासु अनि योसँग खाएको त कति मिठो, अमिलो पनि हालेको साथीहरू, कति मिठो भएको थियो। म त के गर्नु र, यति मिठो जीवन त कहिल्यै म हेर्न तल खान्छु भनेको त्यसले माथि नै खाऊ भनेर खाइदिएँ।
म त अगाइसकेँ हो साथीहरू।
म पनि अगाडि गएँ साथीहरू। आमाले थाहा पाउनुभयो भने मार्नुहुन्छ साथीहरू। साथीहरू मिठो भयो अब त। म पनि अगाइसकेँ। मेरो पेट अगाएको साथीहरू, हेर्नु साथीहरू कस्तो परेछ
के हो?
चौटो। पाँचवटा बज्यो टिकिया। त्यो साथीहरू मिठो चाहिँ भयो।
खान्छु फेरि म फेरि खान्छु।
हजुर, अब चारवटा बाँकी भयो साथीहरू। एकछिन रोक्नु साथीहरू, यो बुनु तिमी त कहाँ हुँदैन कि हात्यो मेरो गाला
मेरो पेट अगाइसकेको थियो साथीहरू, त्यही पनि कोसिस जारी नै छ है अझै पनि।
साथीहरू। साथीहरू, मेरो साथीहरू, मेरो बहिनी त उठ्न खोजिन्, उठ्न के गर्नु, 4 महिनाको पुगिसकिन्, अब 5 महिनाको पुगिसकेपछि खाना खान्थेँ। खाना खान्थिन् भनेको साथीहरू चाहिँ खानै खोजिरहेको के।
भयो तिमीलाई आउनु त नि।
भयो, खानु न अब। कोही त आयो। चटनी खानु, चटनी खानु न।
सो साथीहरू, अब हामीले चाहिँ पुरै खान सकेनौँ।
सो साथीहरू,
यो चाहिँ तिनवटा बचेछ, यो चाहिँ चटपटे थोरै बचेछ अनि चटनी।
चटपट।
सो साथीहरू, आजको भिडियो चाहिँ म यहीँ गर्न चाहन्छु। Bye bye everyone.